जिल्लामा नै पहिलो पटक दक्षिणी धादिङको दुर्गम स्थानमा एक माध्यमिक विद्यालयले भ्यान्डिङ मेसिन प्रयोगमा ल्याएको छ। सेनेटरी प्याड राखेर वितरण गर्ने आधुनिक भ्यान्डिङ मेसिन गजुरी गाउँपालिकाले खरिद गरी दुर्गम स्थानमा रहेको डोलभन्ज्याङ माध्यमिक विद्यालयमा जडान गरिदिएको हो। सरकारले प्रत्येक निम्न माध्यमिक विद्यालयदेखि माध्यमिक तहका विद्यालयहरूमा निशुल्क सेनेटरी प्याड वितरण गर्न थालेसँगै गजुरी गाउँपालिकाको दुर्गम स्थान डोलभन्ज्याङ माध्यमिक विद्यालयमा यो मेसिन पहिलो पटक प्रयोगमा ल्याएको हो। विद्यालयमा नै सेनेटरी प्याड निशुल्क वितरण सुरु गरेपछि महिनावारीका कारण हुने विद्यालय ड्रपआउटको समस्या केही हदसम्म कमी आएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रमोद रूपाखेती बताउनुहुन्छ।
एउटा कुरो त यो विद्यालयमा हुने जुन ड्रप आउट कम गर्नको लागि, त्यसलाई चाहिँ अब निर्मूलै गर्नको लागि हामीले विद्यालयले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छ। एउटा काम त हाम्रो शिक्षक साथीहरू घर घरमा जाने होइन, अभिभावकहरूसँग पनि इन्टरेक्सन गर्ने र त्यो ड्रप आउट रोक्नको लागि प्रयत्न गरिरहनु भएको छ भने अर्को विद्यालयमा पनि हामीले दिवा खाजाको व्यवस्था मिलाएका छौँ। अब त्यसै गरी यो उमेर पुगेका किशोरी विद्यार्थी बहिनीहरूलाई अब त्यो महिनावारी हुँदाखेरि समस्या नहोस् भनेर हामीले सेनेटरी प्याडको व्यवस्था गरेका छौँ। त्यसको लागि हामीले भेन्डिङ मेसिनको पनि व्यवस्था गरेका छौँ।
भ्यान्डिङ मेसिनमा प्याड राख्दा सुरक्षित र किशोरीहरूलाई महिनावारीको समयमा आवश्यक अनुसारको प्रयोगका लागि अत्यन्त सहज हुनेछ। किशोरीहरू पनि निशुल्क सेनेटरी प्याड विद्यालयमा नै उपलब्ध हुन थालेपछि महिनावारीको समयमा आफूहरूलाई विद्यालय आउन निकै सहज भएको बताउनुहुन्छ।
सेनिटरी प्याडको युज गर्न पनि सबै विद्यार्थीहरूलाई चाहिँ अब सिक्सदेखि भन्दा पनि अब पिरियडमा उनीहरूलाई आवश्यकता परे अनुसार चाहिँ उनीहरूले युज गर्न सक्छन्। नत्र विद्यार्थीहरू चाहिँ भागेर घर जाने या पिरियडको बेलामा चाहिँ स्कुल नै नआउने प्रब्लम हुन्थ्यो। अनि त्यो प्रब्लमलाई चाहिँ यसले सल्भ गर्नको लागि चाहिँ एकदम हेल्प गरेको छ।
विशेष गरी किशोरी अवस्थामा महिनावारीको पिरियड सुरु भएपछि आउने विभिन्न समस्याका कारण विद्यालय जान छाड्ने भएपछि सरकारले सबै निम्न माध्यमिक र माध्यमिक तहका विद्यालयहरूमा निशुल्क सेनेटरी प्याड वितरण सुरु गरेको हो। दक्षिणी धादिङको दुर्गम स्थानहरूमा बसोबास गर्ने चेपाङ समुदायका किशोरीहरू अध्ययन गर्ने अन्य विद्यालयहरूमा पनि अब छिट्टै यस्तो सुविधा उपलब्ध गराउने गजुरी गाउँपालिकाका अध्यक्ष बस्नेतले जानकारी दिनुभएको छ। यसो त चेपाङ समुदायका किशोरीहरू महिनावारी सुरु भएपछि विद्यालय छाड्ने चलन अत्याधिक भएका कारण यसको न्यूनीकरणमा यो कार्यक्रम अत्यन्त प्रभावकारी हुने विश्वास रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, गजुरी, धादिङ।